प्रचण्डलाई सञ्चालन गर्ने मान्छे नै रामदेव हो। तर दुर्भाग्य रामदेवका लागि नेपालको कानुन परिवर्तन हुँदो रहेछ। प्रचण्ड श्रीमतीलाई बेडैमा पुग्नुपर्ने रामदेवले औषधि गर्नका लागि, अरू तमाम नेपाली बिरामी छैनन्, ती बिरामीप्रति रामदेवको के हो धारणा? यो 17,000 मार्ने मान्छेको मध्येको रामदेवले पनि जिम्मा लिनुपर्छ। त्यो मित्रता भएको यस्तो महान नेता 17,000लाई सर्टिफिकेट दिएको होइन रामदेवले। प्रचण्ड जस्ता अरू 50 जना आयो भने त नेपाली जनसङ्ख्या मारेरै सिद्धिने रहेछ, रामदेवले स्याबासी दिने रहेछन्। रामदेव पनि अर्को इस्ट इन्डिया कम्पनी भएर नेपालमा आउँदैछन्। रामदेव प्रचण्ड एकै खालका यो देशलाई सिक्किमीकरण गर्ने मान्छे हुन्। यिनले रामदेवले नेपालको हित कहिल्यै पनि गर्दैनन्। 1 रुपियाँ किनेको जडीबुटी फेरि नेपालीलाई 100 रुपियाँ बेच्छन्। अब 7 गते फैसला गर्न सक्छन् कि सक्दैनन्? मलाई सक्लान् जस्तो लाग्दैन। अहिलेका पम्फा भुसालले बन्दुकको ज्याला र बमको ज्याला चाहिँ अहिले सस्तोमा बिजुली भारतलाई यिनले निकासी गरिराखेका छन्। रामदेवले खडा गरेका दुईटा टिभी च्यानल, रामदेव क्रान्तिकारी, पुष्पकमल दाहाल चाहिँ के हो त भन्दाखेरि चाहिँ प्रतिक्रियावादी। अब नेपालीलाई बेस्या बनाउनका लागि विदेशमा बाध्य बनाउने मान्छे पुष्पकमल दाहाल हो। कालो कोट लाएर हिँड्यो भने मान्छेले आएर कुट्ला जस्तो भनेर यसले कुट्नु पनि सक्छ है मान्छेले। यसको पछाडि पुष्पकमल दाहाल छिरे। बार एसोसिएसनको काँधमा बन्दुक राखेर पुष्पकमल दाहालले अदालतलाई पड्काए। रामदेवलाई उनले महान क्रान्तिकारी देखे। नारायण प्रसाद पोखरेल पण्डितको चाहिँ हत्या गरे, रामदेवको चाकडी गरे। हाम्रा शम्भु थापाका कारणले नेपालको अदालतलाई ध्वस्त गरियो। विप्लव प्रचण्डकै कार्यकर्ता हुन तयार भएको हो भने विद्रोह गर्नुपर्ने, मान्छे मार्नुपर्ने प्रयोजन म देख्दिनँ। विदेशी पैसाले देश विकास हुँदैन। युवतीहरूलाई बम्बई पठाउँछन्, देशलाई आउँछ पैसा, त्योभन्दा बढी पैसा प्रचण्डले पाएको आशंका छ। यही मङ्सिर 28 गतेभित्र पास हुन सक्छ। अब नेपाली जनता जागरुक हुनुपर्छ। यो एमसिसी अब चाहिँ पास हुने सम्भावना बढो। यो रामदेवको पनि प्रश्न उठ्न सक्छ, नारायण प्रसादलाई किन मारियो, अहिले रामदेवको किन चाकडी गरियो?
पनि प्रश्न छ।
यही बीजेपीको कारणले नेपालमा यो अवस्था सिर्जना हुँदैछ। अब सञ्चार माध्यमको पेटमा लात हाने यो दुईटा टेलिभिजनले, पतञ्जलि, यिनको लगानी हुन सक्छ प्रचण्डको त्यहाँ।
विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेपालका लागि नेपाली पार्टीका केन्द्रीय अध्यक्ष एवं वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने हामीसँग हुनुहुन्छ। बालकृष्ण सर, स्वागत छ।
नमस्कार, धन्यवाद।
अहिले त बारको आन्दोलन, वकिलहरूको, न्यायकर्मीहरूको आन्दोलन भन्दा पनि आम सञ्चार जगतमै कालाकोटे आन्दोलन भनेर टिका टिप्पणी हुन थालेको स्थिति छ। अब यो कति मर्यादित र सभ्य कुरा हो त्यो अर्कै कुरा हो, तर समाचारहरू पनि थकित हुन थाले। यो बारको आन्दोलनले समाचारलाई पनि गलाउन थालेको स्थिति जस्तो देखिन्छ, तर समाधान निकास निस्किँदैन। यो कालाकोटे आन्दोलन किन निकासविहीन भयो बताइदिनुहोस् त।
अब यो कस्तो छ भने नेपालमा अदालत र कानुन व्यवसायीप्रति ठुलो सम्मान थियो। कुनै गैर कानुनी सरकारले निर्णय गरो, राष्ट्रियताको तलमाथि निर्णय गरो भने एकदम दूर दरारको मान्छे पनि मुद्दा पर्छ। त्यो मध्ये पनि मेरो नाम लिएर फलानाले कहाँ छोड्छ, अदालतले रोकिहाल्छ नि भनेर अदालतप्रति ठुलो आस्था बनाएको थियो र त्यो काम अदालतले गरेको पनि थियो।
अदालत छ,
यी सरकारवाला, पार्टीवाला, नेतावालाले धेरै ठुलो आक्रमण गरे देश उप, तर अदालतले त्यसलाई चाहिँ के गर्यो भने निस्तेज पारो। तर यो आन्दोलनले अदालत र कानुन व्यवसायी वकिललाई उहाँहरूले सडकमा पुर्याइदिनु भयो। अहिले चाहिँ कस्तो भयो भने कालो कोटे भन्नुभयो नि तपाईँले, सञ्चार माध्यम, सामाजिक सञ्जालमा यति ठुलो नेगेटिभ धारणा छ कानुन व्यवसायीप्रति। र अहिले अब त सडकमा कालो कोट लाएर हिँड्यो भने मान्छेले आएर कुट्ला जस्तो भनेर यसलाई कुट्नु पनि सक्छ है मान्छेले भनेर हिजो कालो कोट लाएर हिँड्दा जे सम्मान थियो अब चाहिँ आक्रमणमा परिन्छ है भनेर कोट खोलेर हिँड्नुपर्ने परिस्थिति यो आन्दोलनले सिर्जना गर्यो। अब यो किन यसो भयो त भन्दाखेरि मैले योभन्दा अगाडि पनि तपाईँ लगायत विभिन्न सञ्चार माध्यममा भने, यसको पछाडि पुष्पकमल दाहाल छिरे। अरू जम्मै राज्यका निकाय पुष्पकमल दाहालको पकडमा छ, उसले जे भन्छ त्यही हुन्छ। अब अदालतमा चाहिँ उनका कार्यकर्ता पनि धेरै छिर्न पाएका थिएनन्, उनले भनेको हुँदैन थियो।
अब यो जुन कानुन व्यवसायीको र बार एसोसिएसनको काँधमा बन्दुक राखेर पुष्पकमल दाहालले अदालतलाई पड्काए र अहिले यो रामदेव आए, रामदेवलाई उनले महान क्रान्तिकारी देखे। रामदेव त हिन्दू धर्मका कट्टर अनुयायी। हिजो हिन्दू धर्ममा मान्छे क्रिया गरेर बसेको छ भने त्यो क्रियापुत्रीलाई माओवादीले कुटे, मारे, खेदे।
खेदे नारायण पोखरेलको हत्या भयो, पण्डितको हत्या भयो।
नारा हो। अब नारायण प्रसाद पोखरेल पण्डितको चाहिँ हत्या गरे, रामदेवको चाकडी गरे। हेर्नुहोस् है, यहाँ देशमा भएको सम्मानित मान्छे, त्यो मान्छेले देशलाई जसरी एउटा चिनारीको रूपमा लाँदै थियो, त्यो मान्छेलाई नारायण प्रसाद पोखरेललाई मारे। देशमा यति धेरै चाहिँ तपाईँको मन्दिरहरू तोडिए, मूर्तिहरू तोडिए, तर अहिले रामदेवलाई के भन्न थाले भने यी त महान क्रान्तिकारी भनेर पुष्पकमल दाहालले भन्न थाले। यिनको कुरो के रहेछ भने आज मात्रै यो कान्तिपुर पत्रिकामा एउटा समाचार छापिएको छ, नेपालका युवतीहरू र विभिन्न भारतका विभिन्न सहरमा वेश्यालयमा कसरी गए त नारकीय जीवनमा भन्दाखेरि ती जम्मैले के भन्छन् भने मलाई रोजगारीका लागि भनेर विभिन्न दलालले मलाई भारत लगे, भारत लगेपछि अन्ततोगत मलाई बेचे कहाँ भन्दाखेरि वेश्यालयमा बेचे। अब यो तपाईँको नेपालका दिदीबहिनीहरूलाई रोजगार दिएको भए ती रोजगारका लागि भारतमा जानु पर्दैन थियो नि। नेपाली युवती जुन तपाईँको बम्बईको वेश्यालयमा, दिल्लीको वेश्यालयमा, कलकत्ताका वेश्यालयमा, अहिले त संसारका अधिकांश ठुल्ठुला वेश्यालयमा नेपालीहरू पुगे, नेपाली चेलीहरू भेटिन्छन् अरे। त्यसको जम्मै जिम्मा कसलाई दिनुपर्छ भने यो 12 बुँदे दिल्ली सम्झौतालाई दिनुपर्छ। किन भन्दाखेरि यिनीहरूले जम्मैलाई रोजगार दिएको भए कोही पनि नेपाली विदेश जानु पर्दैन थियो रोजगारका लागि भनेर भारत जानु पर्दैन थियो, भारतमा गएर वेश्यावृत्तिमा पर्नु थियो। अहिले नेपाली जति तपाईँको लास बाकसमा आउँछन्, त्यो लास आउनुको पछाडि के हो भने रोजगारी समाप्त पारियो। यहाँ 3000 उद्योग बन्द गरियो। हिजो तपाईँको 40% चान्चुन आत्मनिर्भर थियो हाम्रो औद्योगिक उत्पादनमा, विदेशीमा हामी भर पर्नुपर्ने थिएन। अहिले 10% मात्रै हामी आत्मनिर्भर छौँ, 90% आप चाहिँ के हो भने हामी परनिर्भरमा पुग्यौँ। यो जम्मै भन्नुहोस् न तपाईँको यति दुःख पाएर बसेका छन् अरबतिर नेपालीहरूले, संसारका धेरै देशमा नेपालीले दुःख पाएर चाहिँ तपाईँको नारकीय जीवन बिताइरहेका छन्। त्यसको जम्मै कसलाई जिम्मा लिनुपर्छ भने यो व्यवस्थालाई जिम्मा दिनुपर्छ। र अहिले एउटा जुन अदालतप्रति आस्था भएको केन्द्र थियो त्यो राष्ट्रियतावाला संरक्षणका लागि महाकाली सन्धि बदर गरेको, 14-15 चोटि नागरिकतामा अदालतले रोकेको, भारतलाई गिट्टी बालुवा दिनका लागि अदालतले आदेश दिएर रोकेको, विदेशमा वैदेशिक मतलब नेपालका उद्योग कल कारखानामा विदेशीलाई काम दिने ऐन ल्याउँदा पनि अदालतले यो हक त नेपालको लागि, नेपालीको लागि मात्रै हो भनेर जुन फैसला गर्यो, त्यसको एकमुष्ट बदला यो बार एसोसिएसन, माओवादीको कब्जाको बार एसोसिएसन र माओवादीका वकिल हाम्रा शम्भु थापाका कारणले नेपालको अदालतलाई ध्वस्त गरियो। र एउटा राम्रो चाहिँ के भयो हुन सक्छ भने यिनै हाम्रा कानुन व्यवसायका कारणले यो लोकतान्त्रिक व्यवस्था आयो। अब उहाँहरूले यो व्यवस्था चाहिँ फ्याँक्नका लागि धेरै सजिलो अवस्था के हो भने सिर्जना गर्दै हुनुहुन्छ। अझ यो 2-4-5 महिना चल्नुपर्छ, यो रोक्नु हुँदैन, आन्दोलनकारीले पनि रोक्नु हुँदैन, प्रधान न्यायाधीशले पनि यसलाई राजीनामा दिएर भाग्नु हुँदैन। उहाँको मात्रै जिम्मेवारी होइन नि, उहाँले मात्रै तलब खाएको त होइन, तलब त अरू 19 जना न्यायाधीशले पनि खाएको, अरूले चाहिँ काम नगरिकन तपाईँको तलब खान मिल्ने र प्रधान न्यायाधीशले चाहिँ काम गर्नुपर्छ र हिँड्नुपर्छ भन्ने त उहाँले मात्रै बुझ्ने त होइन, बुझ्ने त अरूले पनि बुझ्ने हो। त्यसैले म के भन्दैछु भने अब यो व्यवस्था बिदाबारीको, यही अदालतको, यही कानुन व्यवसायीको आन्दोलनले यो व्यवस्था बिदाबारीमा जानुपर्छ, बिदाबारी हुन्छ। धेरै यो जुन राष्ट्रवादी शक्ति जो यो व्यवस्थाका विरोधमा लागेका छन् ती व्यक्तिहरूलाई म आह्वान के गर्छु भने आउनुहोस् एक भर।
यी यो व्यवस्थाका विरोधी चाहिँ तपाईँको प्रचण्डका विरोधी र यो 12 बुँदे दिल्ली सम्झौताका विरोधी नेपालका जो जो कम्युनिस्ट पार्टीहरू छन् ती कम्युनिस्ट पार्टी पनि साथ आउनुहोस्। अब देश जोगाउने जिम्मा राष्ट्रवादी र तपाईँको लोकतान्त्रिक चाहिँ तपाईँको वामपन्थी शक्तिहरू जो अहिले सत्तामा छैनन् ती मान्छेको काँधमा आयो। त्यो जिम्मेवारी हामीहरूले पुरा गर्नुपर्छ। त्यसैका लागि विप्लव माओवादी, मोहन वैद्य, सिपी गजुरेल, सिपी मैनाली, त्यसपछि ल्याएर नारायणमान बिजुछे लगायतका मान्छेहरू जो देशभक्त कम्युनिस्टहरू थिए, वामपन्थी शक्तिहरू हुन्, ती वामपन्थी शक्ति र राष्ट्रवादी एक भएर यही मौकामा के हो भने यो व्यवस्था फ्याँक्नुपर्छ।
तपाईँ यसो भन्दै हुनुहुन्छ, तर विप्लव चाहिँ प्रचण्डसँग एकता गर्नलाई अन्तिम निकट पुगिसके भन्ने सञ्चार माध्यमहरूमा आइराखेको छ। अब विप्लव, वैद्य, नेमकिपा यी सबै पार्टीहरू क्रान्तिकारी वामपन्थीहरू सबै मिलेर राष्ट्रवादीहरू एक ठाउँमा आएर यो बदल्नुपर्छ भन्ने जुन कुरा छ नि तपाईँको, तर यहाँ त विप्लव त प्रचण्डतिर एकता गर्दैछन् पार्टी भन्ने कुरा आइराखेको छ, यो बताइदिनुहोस् त।
अब त्यो चाहिँ मलाई होइन, मलाई यो सञ्चार माध्यममा हामीहरूले हाम्रो पनि विप्लवसँग कुरो भएको छ र यो सञ्चार माध्यममा आएको समाचार मलाई सत्य जस्तो लाग्दैन।
विप्लवसँग के कुरा भएको छ?
विप्लव उहाँ राष्ट्रवादी आन्दोलनमा तयार हुनुहुन्छ र विप्लव प्रचण्डकै कार्यकर्ता हुन तयार भएको हो भने विद्रोह गर्नुपर्ने, मान्छे मार्नुपर्ने प्रयोजन म देख्दिनँ। यदि त्यही बाटोमा यी नेपालका कम्युनिस्टहरू गए भने यी कम्युनिस्ट पनि 12 बुँदे दिल्ली सम्झौताका उपज रहेछन्। खालि यिनीहरूको भान्सामा मात्रै झगडा रहेछ। त्यो भान्सामा खानकीमा झगडा मिलेपछि यी फेरि प्रचण्डका कार्यकर्ता भएर गए। र जुन अहिले समाजमा विप्लवप्रति नेपाली जनताको आश छ, यिनले चाहिँ पुष्पकमल दाहाललाई ठेगान लाउन सक्छन् है भनेर र पुष्पकमल दाहालकै चाहिँ कार्यकर्ता भएर यिनी गए भने यिनको पनि गयो भने भविष्य उज्जवल देखिँदैन। आउँदो चुनावमा पुष्पकमल दाहालको समाप्तै हुन्छ, यिनको माधव नेपालको पनि समाप्त हुन्छ। त्यसैले मलाई यो समाचार सही जस्तो लाग्दैन। हिजो यो कस्तो भयो भने यो चाहिएका बेला युज गर्ने जस्तो भयो। प्रचण्ड नचाहिएका बेला विप्लवलाई यिनीहरूले गोदे खेदे, केही पनि विप्लवका सिद्धान्तका कुरा केही पनि गरिदिएनन्, जेल हाले मारे, तमाम कार्यकर्ता अहिले पनि थुनामा परिरहेका छन्।
जेल हाले, मारे, इन्काउन्टर गरे, यिनै रामबहादुर थापा बादलहरू इन्काउन्टर गर्ने।
अब अहिले फेरि चाहिँ लुरु लुरु भएर प्रचण्डका पछाडि यिनी कुदे भने यिनी पनि के हो भने प्रचण्डकै अर्को नयाँ रूप रहेछ, यो प्रचण्डको नयाँ अवतार रहेछ भन्ने बुझ्नुपर्छ। तर सिपी गजुरेल, मोहन वैद्यहरू चाहिँ यिनीहरूको 12 बुँदे दिल्ली सम्झौता गर्नका लागि यी वैद्य र चाहिँ विप्लव चाहिँ तपाईँको यो मोहन वैद्य र चाहिँ सिपी गजुरेल लगायतका कम्युनिस्ट बाधक देखेर भारतले प्रचण्डकै अनुरोधमा थुनामा राख्यो। त्यसैले यिनीहरूको विवाद त्यहाँदेखि छ। त्यो विवाद छोडेर अब एकैचोटि यिनीहरू प्रचण्डका साथमा जालान् जस्तो मलाई लाग्दैन। कोसिस उनको हुनसक्छ, तर त्यो बाटो, त्यो समाचार मलाई के हो भने साँचो जस्तो मलाई लाग्दैन।
ठिक छ, यो एउटा तपाईँलाई लागेको कुरा राख्नुभयो। पछिल्लो समय दुई तिनवटा कुरा पेचिलो बने, एउटा एमसिसीको कुरा, अर्को अदालतको कुरा। यो एमसिसी भन्ने चिज चाहिँ संशोधन नगरिकन यही अवस्थामा पास गर्न सकिँदैन भन्ने झलनाथ आयोगको अध्ययन टोलीको एउटा रिपोर्ट हो नेकपाको। त्यसबेला प्रचण्ड पनि त्यसै भन्थे, तर अहिले हामी एउटा विधि निकालेर यो पास गर्छौँ, पास गर्नुपर्छ भन्नेमा प्रचण्ड आइपुगे र एमसिसी 28 मङ्सिर 28 सम्ममा टुङ्गो लगाइसक्न, नत्र यो फिर्ता जान्छ, यसमा टुङ्गो गरिसक्नु भन्ने एक खालको दबावपूर्ण भूमिका चाहिँ अमेरिकाको टोलीले निर्वाह गरेको देखिन्छ। अब यो एमसिसी बारे के हुन्छ होला, तपाईँको पार्टी के भन्छ र यो एमसिसीको चित्र, एमसिसी बारे अब परिस्थिति कस्तो बन्न सक्छ बताइदिनुहोस् त तपाईँले देखेको।
हामी त सिधा भन्छौँ, हाम्रो पार्टीको धारणा विदेशी पैसाले देश विकास हुँदैन। अमेरिका कुन देशले पैसा दिएर विकास भयो? चीन कुन देशले पैसा दिएर विकास भयो? विकास हुनुपर्छ यो देशका युवाका पाखुराले। तर दुर्भाग्य हाम्रा देशमा युवालाई चाहिँ वैदेशिक रोजगार विभाग खोलेर हाम्रा देशका शासकहरूले युवालाई विदेश पठाउँछन्, युवतीहरूलाई बम्बई पठाउँछन्। यहाँ रोजगार नदिएर, उद्योग बन्द गरेर, यहाँ अवसर नदिएर दलालहरूले झुक्क्याएर रोजगारका नाममा यिनीहरूले 12 बुँदेबाट भारतको कृपामा यहाँ आएका हुनाले भारतलाई युवती सप्लाईको जिम्मा यहाँ बेरोजगार बनाइदिएर यिनै पार्टीले परिस्थिति मिलाइदिएका हुन्। तपाईँको दोलखाको कृषि चुन के अरे चुन उद्योग थियो एउटा, त्यो चुन उद्योग माओवादीले माओवादीका द्वन्द्वका बेलामा बम पड्काएर ध्वस्त गरो। माओवादीका सरकार आए, अहिले पुष्पकमल दाहाल यो देशका किङ मेकर छन्, तर त्यो दोलखाको चुन उद्योग कारखाना खुल्दैन। काङ्ग्रेसले पनि नेपालका उद्योग कल कारखाना बेचो, एमाले पनि बेचो, माओवादीको त्यसको समर्थनमा छ। माओवादी सत्तामा आउँदा यी भ्रष्टाचार गरेर बेचेका उद्योग कुनै को हिसाब किताब गरेन, यी पनि त्यसमा सामेल भए। र अहिले एमसीसी पास गर्नका लागि सायद पुष्पकमल दाहालले काङ्ग्रेस र एमाले बराबर भाग चाहिन्छ भन्ने यिनको अडान थियो। यी अहिलेका सहायक विदेश मन्त्री आएपछि ठुलो पैसा, अहिले यिनको अधिवेशन पनि चलिराखेको छ, यिनी त पैसाको राजनीति गर्ने र यो जति चाहिँ देशलाई आउँछ पैसा त्योभन्दा बढी पैसा प्रचण्डले पाएको आशंका छ। भोलि हामी यसमा छानबिन गर्छौँ, हाम्रा हातमा यो देशको शासन आयो भने। र अहिले चाहिँ म के देखिरहेको छु भने पुष्पकमल दाहालले पैसा पाएको कारणले यो यही मङ्सिर 28 गतेभित्र पास हुनसक्छ। अब नेपाली जनता जागरुक हुनुपर्छ। यो पास भयो भने नेपाल अफगानिस्तान भयो। त्यसैले म के अनुरोध गर्छु भने अब फेरि एकचोटि जनता सडकमा आउनुपर्ने, अलिकति जुन मत्थर भएका थिए अब त यो पास हुँदैन भन्ने जुन धारणा थियो, अब यसलाई फेरि पास हुने सम्भावना बढेको हुनाले फेरि देशभरिबाट युवा, देशभक्त, राष्ट्रवादी र प्रगतिशील शक्तिहरू एमसीसीको विरुद्धमा एक भएर सडकमा आउन भने यो एमसीसी अब चाहिँ पास हुने सम्भावना बढो। किनभने केपी शर्मा ओली पनि बोलेका छैनन्, यिनलाई सत्ता भए पुग्छ, प्रचण्डलाई पैसा भए पुग्छ, प्रचण्डलाई त यो देश चाहिएको छैन, सिक्किम बनाएर यो प्रान्त बनाएर मुख्यमन्त्री भइदिए भने उनको उद्देश्य पुरा हुन्छ। त्यसैले एमसीसी हामी यसको सिधै विरुद्धमा छौँ, यो नेपालको हितमा छैन। र तपाईँको 1 किलोमिटर 5 करोडमा 1 किलोमिटर बनाउँछ विद्युत प्राधिकरणले, यो एमसीसीले 20 करोडमा मात्र 1 किलोमिटर बनाउँछ अरे। सडक बनाउन हाम्रो सडक विभाग सक्षम छ, बिजुलीको तार टाङ्न हाम्रो चाहिँ तपाईँको विद्युत प्राधिकरण सक्षम छ। तर एउटा नेपाली जनतालाई यिनीहरूले झुट्टा चाहिँ के गर्नु हुँदैन भने बिजुली बेचेर धनी हुन्छु भन्ने नेपालीको सपना छ नि, त्यो असम्भव कुरा हो। अहिले पनि विद्युत प्राधिकरणले घाटामा भारतलाई बिजुली बेचिराखेको छ, त्यो नोक्सान छ विद्युत प्राधिकरणलाई। अनि यहाँ किन्न चाहिँ 7-8 रुपियाँ चाहिँ युनिट बिजुली किन्ने, अहिले 3 रुपियाँ युनिट चाहिँ के हो भने भारतलाई बेचेर यो भारतको के हो भने ताबेदारी अहिलेका पम्फा भुसालले बन्दुकको ज्याला र बमको ज्याला चाहिँ अहिले सस्तोमा बिजुली भारतलाई यिनले निकासी गरिराखेका छन्। यी देशद्रोही हुन् यिनीहरू। भारतलाई केटी पनि भारतलाई सप्लाई गर्ने परिस्थिति मिलाउने, पश्चिमालाई नेपाली युवा सप्लाई गर्ने, नेपालमा रोजगार नदिएर त्यो परिस्थिति सिर्जना गर्ने, बिजुली जति चाहिँ के हो भने सस्तोमा यो देशलाई टाट बनाएर भारतलाई दिने, यी त भारतका के हो भने एक नम्बर एजेन्ट हुन्। त्यसैले जबसम्म यो 12 बुँदे दिल्ली सम्झौताका समर्थक यो देशको शासनमा रहन्छन्, तपाईँ हाम्रो भविष्य, यो देशको भविष्य, युवाको भविष्य, युवतीको भविष्य जहिले पनि खतरामा परिरहेको छ। त्यसैले यसको एउटै विकल्प के हो भने नेपाली जनता 12 बुँदे दिल्ली सम्झौताको विरुद्धमा त्यसले खडा गरेका संविधान, त्यसले खडा गरेका पार्टी, त्यसले खडा गरेका नेताको विरुद्धमा आए बाहेक यो देश जोगिँदैन।
अब जसरी परिस्थिति पेचिलो बन्दै गइराखेको परिदृश्य छ, तर नागरिकहरूमा यो खालको जागरण पुर्याउन चाहिँ तपाईँहरूको पार्टी, तपाईँहरू सकिराख्नु भएको देखिँदैन। के समस्या हो तपाईँहरूलाई जनतामा यो कुरा लिएर जनतालाई जागरुक बनाउन, जनतासम्म पुग्नका लागि केले समस्या सिर्जना गर्यो?
होइन, यस्तो कस्तो छ भने होइन, हामी यो काम गर्दैछौँ। अब हामी एउटा देशभरमा धार्मिक आन्दोलन चलाउँदैछौँ। अब यज्ञको मार्फतबाट हामी त्यो एउटा तयारीमा छौँ। सायद यो तपाईँको बाला चतुर्दशीको दिनबाट यो काम हामी सुरु गर्छौँ।
त्यसैले हामी यो काम गरिराखेका छौँ। तर समस्या केमा छ भने नेपाली जनतामा समस्या छ। जनता हामीहरूलाई भन्दा 17,000 मार्नेका पछाडि कुद्छ। हाम्रा भन्दा यो देशमा तपाईँको उद्योग कल कारखाना बेचेर नेपालीको रोजगार गर्ने हक सिर्जना गरेर युवा र युवतीलाई विदेश भारतमा र खाडीमा जानका लागि प्रोत्साहन गर्ने पार्टीका पछाडि कुद्छ। युवा जनता यी काङ्ग्रेस जो लोकतन्त्रवादी होइन, हेर्नुहोस् त अहिले रामदेवले खडा गरेका दुईटा टिभी च्यानल, अहिलेको कानुनी व्यवस्थाले यो चाहिँ तपाईँको सञ्चार माध्यममा विदेशको के हो भने लगानी प्रतिबन्ध छ। त्यो प्रतिबन्ध हुँदाहुँदै चाहिँ तपाईँको अहिलेका परमादेशबाट खडा भएका शेरबहादुर देउपाले दुईटा टेलिभिजन च्यानल उद्घाटन गरे।
क्याबिनेटै गएर प्रधानमन्त्री मात्रै होइन, सिङ्गो क्याबिनेट, सिङ्गो देश, यसलाई कसरी लिनुहुन्छ?
जम्मै देशै, क्याबिनेटै मात्रै होइन, देशै गयो प्रचण्ड।
यसलाई कसरी लिनु?
यो चाहिँ के हो भने विदेशीको ताबेदारी हो यो।
यो के गरेको हो यो?
नेपालका नारायण प्रसाद पोखरेल मार्ने, रामदेवको चाकरी गर्ने, नेपालको तपाईँको चाहिँ क्रिया बसेको क्रियापुत्रीलाई मार्ने, क्रिया गर्न नदिने, नेपालका मन्दिर तोड्ने, भारतीयको ताबेदारी गर्ने।
होइन, क्रान्तिकारी हुन् भनिदिए फेरि।
अब ऊ क्रान्तिकारी, अब ऊ त क्रान्तिकारी, त्यसो भए प्रचण्डभन्दा नि ठुलो उनी नै क्रान्तिकारीको निर्देशनमा भएको रहेछ नि त नेपालमा।
ऊ रूढिवादी पनि होइन रहेछन्, क्रान्तिकारी एकदम वैज्ञानिक।
17,000 मार्ने मान्छे प्रचण्डले वामपन्थी भयो, काङ्ग्रेस पनि काङ्ग्रेस वामपन्थी, रामदेव क्रान्तिकारी, पुष्पकमल दाहाल चाहिँ के हो त भन्दाखेरि यी चाहिँ प्रतिक्रियावादी। अब यी चाहिँ यो देशका सबभन्दा ठुला सामन्त। अर्को रामदेव के भन्छन् भने यस्ता महान नेता पाउनुभएको छ प्रचण्ड जस्ता भन्छन्। 17,000 महान नेता, 10 वर्ष देशलाई बन्धक बनाए, जम्मै नेपाली जनताको युवाको रोजगारीको हक सिर्जना खोसेर नेपालीलाई बेस्या बनाउनका लागि विदेशमा बाध्य बनाउने मान्छे यही पुष्पकमल दाहाल हो। यिनै पार्टी हुन्, यिनै नेता हुन् अरबका 55 डिग्रीको तातोमा नेपाली जनतालाई धकेल्ने
अनि यही धर्म, यही संस्कृति, यही मूल्य मान्यता, यही समाज, यी समग्र कुरालाई ध्वस्त गरौँ प्रचण्डले भन्ने माओवादी आन्दोलनले प्रचण्डले यो ध्वस्त गरे, बाबुरामले ध्वस्त गरे भन्ने जो तपाईँ आलोचना, तितो आलोचना गर्नुहुन्छ, तर रामदेवले त अँगालो हालेर उनैलाई बडा ठुलो आदर्श नेता हो भनेर चाहिँ व्याख्या गरिदिए भन्ने पनि चर्चा आइराखेको छ।
हो। अब आदर्श नेताले त 17,000 मारो नि हो।
अनि उनी कसरी हिन्दू
खै अब त्यो पनि अब प्रश्न उठ्न सक्छ।
अभियानका अभियन्ता भए भन्ने पनि प्रश्न छ।
अब यो रामदेवको पनि प्रश्न उठ्न सक्छ। नेपालमा युवालाई यो अवस्था सिर्जना गर्ने, बम्बईको कोठीमा, दिल्लीको कोठीमा, चाहिँ कलकत्ताको कोठीमा लाउने मान्छे के हो भने यी उद्योग बेचेर खाने, नेपालमा रोजगारीलाई हक सिर्जना गरेर बाध्य भएर विदेशीलाई बनाउने मान्छे यही प्रचण्ड हो। अब विदेशमा भएका नेपालीलाई
अनि यो प्रचण्ड मात्रैसँग खन्निनुहुन्छ नि तपाईँ, किन?
होइन, मेरो आखिर सुरुवात त
आखिरी उद्योग कल कारखाना सबै समाप्त गरेको त काङ्ग्रेसले पनि हो नि, काङ्ग्रेसले पनि हो नि।
होइन यिनले आए त एकछिनलाई भन्नु त काङ्ग्रेसले बेच्यो ल, यी काङ्ग्रेसले बेचे बेला यी 17,000 त काङ्ग्रेसका विरुद्धमा मान्छे 17,000 मारेको होइन प्रचण्डले। सत्तामा आएपछि काङ्ग्रेसको विरुद्धमा गए त
5000 मारेको भन्दैछन्, 17,000 होइन 5000 मारेको मैले 5000 17,000मा सरकारले पनि मारे, शेरबहादुरजीले मारे, अरू
होइन, रेकर्ड त 17,000 छ नि, बीसौँ हजार घाइते छन् होइन। त्यो त सरकार त अहिले पनि मान्छे मार्छ नि, सरकार त वैधानिक ज्यान मारा हो। सर 5,000 छ, 50,000 घाइते त भए।
प्रचण्डले आधिकारिक जिम्मा लिएको चाहिँ 5000 मारेको भनेको छ।
ती उनका लडाका अहिले कहाँ छन्? चिया पसल गरेका छन्, कोही अरबमा छन्। यो अवस्थाको प्रमुख सिर्जनाकार प्रचण्ड। किन भन्दाखेरि काङ्ग्रेसका विरुद्धमा त्यत्रा काङ्ग्रेस मारेको होइन प्रचण्डले। के गर्दा अहिले काङ्ग्रेससित पार्टी मिलाउन पाए, भोलि पार्टी मिलाउन तयार छ। अब भन्नुहोस् त, यो प्रचण्डको कुरो त झुटो रहेछ नि। हिजो नारायण प्रसादलाई किन मारियो, अहिले रामदेवको किन चाकडी गरियो? के हो त भन्दाखेरि देशका कुनै पनि चिजलाई राख्नै नदिने। नारायण प्रसाद पोखरेल भनेको देशको गौरव थिए, रामदेवभन्दा धेरै ठुला विद्वान हो। नेपालको विद्वानलाई मार्ने अनि विदेशी विद्वानको के हो भने 12 बुँदेवाला विद्वानको चाकडी गर्ने। यिनीहरूले सायद अटल बिहारी वाजपेयी हुँदाखेरि तिम्रो विरुद्धमा म केही पनि गर्दिनँ भनेर कागज गरेको छ, पत्रै छ हालेको छ।
पत्रै हालेका छन् त्यहाँ, निवेदन हालेका छन्।
अनि त अहिले बीजेपीवाला हुन् रामदेव, र यही बीजेपीको कारणले नेपालमा यो अवस्था सिर्जना हुँदैछ। र नेपाली जनतालाई भ्रम के छ भने बीजेपी आएपछि नेपालमा हिन्दू राष्ट्र पनि आउँछ, राजा पनि आउँछ, त्यो भ्रम नपाले हुन्छ। नेपालको यो अवस्था सिर्जना गर्नेको पछाडि अटल बिहारी वाजपेयी, बीजेपी, यी रामदेव, यिनै कम्पनीको काम हो। अब हेरौँ न नेपाली जनताले यो गैर कानुनी टेलिभिजन अब सञ्चार माध्यमको पेटमा लात हाने यो दुईटा टेलिभिजनले, सञ्चार माध्यम बोल्दैन। हामी त एकदम यस्तो भएछौँ, तपाईँको लास भइसकेका छौँ, जे गरे पनि हामी सहने। नभए यो विज्ञापन इन्डियन टिभीमा आउने विज्ञापन त नेपाली आउँथे नि, तर सब सञ्चार माध्यम यसको पक्षमा छन्, युवा पक्षमा छन्। तेलको भाउ यति बढिरहेको छ, एक दिन सुस्छ राजनीतिका लागि विप्लवजीले बन्द गरिदिए, त्यसपछि फेरि भाउ बढायो, यिनको काम सिद्धियो। यो त के हो भने राजनीति गर्ने माध्यम बाहेक केही पनि होइन। यत्रो महँगी छ, अन्याय छ, न्यायका लागि अदालत बन्द छ, कुनै निकाय निष्पक्ष काम गर्दैनन्, संवैधानिक अङ्ग जम्मै फेल छ।
यो प्रचण्ड र रामदेवको साह्रै ठुलो लगनगाँठो देखियो, एकदमै गहिरो एउटा सम्बन्ध हो भन्ने कुरा उनको अभिव्यक्तिहरू र एक आपसको प्रशंसा, एक आपसको हार्दिकताले यी एकदमै निकट सम्बन्ध छ भन्ने खालको भान बाहिर समाजमा गएको छ। यो यस्तो खालको यो एउटै आन्ध्र हुने परिस्थिति कसरी बन्यो होला?
यो ठ्याक्कै 12 बुँदे हो यो।
यो कसरी यस्तो बन्न पुग्यो होला? के भन्नुहुन्छ यो बताउनुहोस् त।
र सायद यही रामदेवकामा प्रचण्ड लुकेर बसेको हुनुपर्छ। नोएडातिर यिनको पनि कता छ पतञ्जलि, यिनको लगानी हुनसक्छ प्रचण्डको त्यहाँ। र यी दुइटै के हुन् त भन्दाखेरि नेपाललाई देश सिद्ध्याउने माध्यमबाट आउने मान्छे मार्ने, रामदेवको चाकरी गर्ने, नेपालको उद्योग कारखाना बन्द गर्ने, बेरोजगार युवती भएपछि बम्बईको वेश्यालयमा पठाउने, प्रचण्ड कहाँ बस्ने? बम्बईमा बस्ने। यी कसका काम गर्दैछन्? पश्चिमाको युरोपियनको चाहिँ तपाईँको युरो लिने, अनि त्यहाँ चाहिँ के हो भने तल्लो स्तरको काम गर्नलाई यहाँका उद्योग कल कारखाना बेचेर नेपालका उद्योग बन्द गराएर युवालाई विदेश धकेलिदिने, कसको काम गरे हो नि? त्यसैले रामदेव प्रचण्ड एकै खालका यो देशलाई सिक्किमीकरण गर्ने मान्छे हुन्। यिनले रामदेवले नेपालको हित कहिल्यै पनि गर्दैनन्। नेपालका जडीबुटी लगेर भारतमा लगेर यिनले ठुलो, रामदेव पनि व्यापारी हुन्, पुष्पकमल दाहाल पनि व्यापारी हुन्। पुष्पकमल द्वन्द्वको व्यापार गर्छन्, रामदेव चाहिँ के हो भने नेपालको जडीबुटी लगेर 1 रुपियाँ किनेको जडीबुटी फेरि नेपालीलाई 100 रुपियाँ बेच्छन्। र रामदेवले आएर नेपालमा उद्योग कारखाना खोजे, यहाँ गरे उहाँ गरे, ठुलो हामीहरूले गौरव गर्नुपर्ने कुरो छैन। तर दुर्भाग्य रामदेवका लागि नेपालको कानुन परिवर्तन हुँदो रहेछ। रामदेव आएका दिन जम्मै नेता त्यहाँ पुग्नु पर्दो रहेछ। के शक्ति हो यसको पछाडि? श्रीमती उसका प्रचण्ड श्रीमतीलाई बेडैमा पुग्नुपर्ने रामदेवले औषधि गर्नका लागि। अरू तमाम नेपाली बिरामी छैनन्, ती बिरामीप्रति रामदेवको के हो धारणा? यसले त के प्रमाणित हुन्छ भने प्रचण्डलाई सञ्चालन गर्ने मान्छे नै रामदेव हो। सायद यिनले आर्थिक स्रोत पनि जुटाएको हुनसक्छ। यिनलाई हिजो भूमिगत हुँदाखेरि चाहिँ आवासको बन्दोबस्त गरिदिएको हुनसक्छ। होइन भने यो मित्रता कसरी आयो? हामीसित पनि हुन्थ्यो होला नि त। हामी पनि हिन्दू धर्मका कुरा गर्ने, यो देशको राष्ट्रियताका कुरा गर्ने, रामदेवलाई हामीहरूलाई त खोज्दैन। पुष्पकमल 17,000को हत्यारा खोज्छ। अब त प्रश्न के उठ्छ भने यो 17,000 मार्ने मान्छेको मध्येको रामदेवले पनि जिम्मा लिनुपर्छ। त्यो मित्रता भएको यस्तो महान नेता 17,000लाई सर्टिफिकेट दिएको होइन रामदेवले। यस्ता चाहिँ के हो भने नेता पाएकोमा त तपाईँहरू नेपाली गौरवमान्वित हुनुपर्छ। प्रचण्ड जस्ता अरू 50 जना आयो भने त नेपाली जनसङ्ख्या मारेरै सिद्धिने रहेछ, रामदेवले स्याबासी दिने रहेछन्। त्यसैले यो जम्मै के हो भने यो देशलाई समाप्त पार्ने खेल। नेपालको हेर्नुहोस् त तपाईँको यो वैद्यखाना बन्द छ, नेपालका औषधि कल कारखाना बन्द छन्, नेपालका टोटल चाहिँ तपाईँको उद्योग कल कारखाना बन्द छन्, तर रामदेवको कारखाना र तपाईँको डाबरको कारखाना निर्बाध रूपमा चलेको छ। त्यसमा कसैले विरोध गर्दैन। त्यहाँ कम्युनिस्टका कार्यकर्ताले ट्रेड युनियन पनि खोल्दैनन्। यो के हो भने यो देशलाई सिद्ध्याउने खेल हो। रामदेव पनि अर्को इस्ट इन्डिया कम्पनी भएर नेपालमा आउँदैछन्। अब अरू अरू प्रकट हुँदै जान्छ यिनको भूमिका के हो भन्ने कुरो चाहिँ। त्यही पैसाले अब अहिले सम्मेलन गर्दैछन् एमसिसी पास गर्ने पैसाले। होइन भने पुष्पकमल दाहालको एक कट्ठा जग्गा र 3 तोला सुन होइन, कहाँबाट आउँछ पैसा? हिसाब खोज्नु नपर्ने। त्यसैले हामीहरूले त भन्दैछौँ यी राजनीतिक पार्टीको हरेकको सम्पत्ति छानबिन हुनुपर्छ, पार्टीको पनि अनि पार्टीमा संलग्न व्यक्तिको पनि। हिजो नेपाली जनतालाई धोका दिनका लागि सब हाम्रो सम्पत्ति पार्टीको भन्थे नि, यिनीहरूको अहिले निजी सम्पत्ति कहाँबाट आए? यिनीहरूले चाहिँ सम्पत्तिको विवरण भर्दा त निजी सम्पत्ति छ नि, जनतालाई झुटो कुरो गर्ने, झुटो कुरो गरेर के भन्छ धोका दिने। महाकाली बेचेको कताबाट गयो? कहाँ पश्चिमबाट सूर्य उदय।
1 अरब 21 खरब आउँछ भन्थे, खै हिसाब माग्नु नपर्ने नेपाली जनताले? बाबुरामले भनेको कन्टेनमेन्टको 34 अरब कहाँ गयो? त्यो माग्नु नपर्ने हामीहरूले? महाकाली किन बेचियो त्यो माग्नु नपर्ने? त्यसैले हामी के भन्छौँ भने अब नेपाली जनता जाग्नुहोस्। हामी जाग्नका लागि यो माध्यमका लागि नेपालका लागि नेपाली पार्टी खोलेका छौँ।
यो
तपाईँहरू साथ दिनुहुन्छ, जनतै यी ज्यानमाराका पछाडि जान्छ, तपाईँको आतङ्ककारीका पछाडि जान्छ, टाउको काट्नेका पछाडि जान्छ, हाइज्याकहरू। हामीहरूलाई के लाग्यो? हामीहरू के भन्न सक्छौँ? भोलि देश मेरो मात्रै जाने होइन नि, तमाम नेपालीको जम्मैको देश जान्छ नि। त्यसैले नेपाली जनता, त्यसमध्ये पनि बढी प्रचण्ड, माधव नेपाल, केपी शर्मा ओली र शेरबहादुरका पछाडि लाग्ने युवाले सम्झिनुहोस्, ठन्डा दिमागले सोच्नुहोस्, यो देश भोलि सिक्किम भयो, अफगानिस्तान भयो भने म मात्रै मर्ने होइन, तपाईँहरू पनि मर्नुहुन्छ, तपाईँहरूका परिवार पनि मर्छन्, तपाईँहरूका परिवार पनि शरणार्थी हुनुपर्छ, म मात्रै शरणार्थी हुने होइन।
बालकृष्ण सर, यो
त्यसैले म चाहिँ नेपाली जनतालाई के भन्छु भने यो चाहिँ नकाब लाएर नहिँड्नुहोस् है। तपाईँका नेताले के गरौँ, हिजो के भन्यो, त्यो भनेको कुरो पुरा गर्यो कि गरेन, त्यसलाई समीक्षा गर्ने बेला आयो। अब हरेक जनताले समीक्षा गरौँ।
तपाईँले यो अपिल गर्दै गर्दा एउटा जटिल प्रश्न अहिले पैदा भएको छ। अब यो राजनीति चाहे नयाँ रूपान्तरण भएर होस् या चाहे नयाँ परिवर्तन भएर होस्, चाहे अहिलेको परिस्थिति रूपान्तरित यी नेताहरूको प्रवृत्ति आचरणमा रूपान्तरण आएर होस्, केही न केहीको परिवर्तन अब हुनुपर्छ र नत्र भने यही अवस्था, यही प्रवृत्ति, यही मति, यही गति, यस्तै बुद्धिले चाहिँ अब देश धानी खाने स्थितिमा रहँदैन भन्ने चिन्ता तपाईँ लगायत सबैले गरिराखेको स्थिति छ। तर बदल्ने कोर्स काहीँ पनि देखिँदैन, न त रूपान्तरित हुने आशा छ, न त परिवर्तनको सुरुवात छ।
होइन, बदल्ने कोर्स छ पहिले, होइन छ छ छ होइन छ। पहिले यो व्यवस्थाका विरोधी मान्छे जो जसले बोलिराखेका छन् ती मान्छे एक हुनु पर्यो।
के हो यो?
बोल्न चाहिँ बोल्ने, एक नहुने हो भने यो पनि विदेशी एजेन्ट हुने पनि। यहाँ राजावादी र हिन्दूवादीका नाममा पुष्पकमल दाहालले खोलेका धेरैवटा पार्टी र सङ्गठन छन् अरे, त्यो पनि हामीले पत्ता लगाउनुपर्छ। अब के हो भने पहिलो त हामीहरू केही मान्छेले भनेर केही मान्छेले गरेर मात्रै हुने काम होइन, पहिले जनताले भन्नु पर्यो। एमालेका मान्छेलाई म के भन्न चाहन्छु भने केपी शर्मा ओलीले महाकाली बेच्दा तिम्रा केपी शर्मा ओलीले दिएको आश्वासन तपाईँहरू खोज्नुहोस्। शेरबहादुरले के भनेर पास गरेका थिए त्यो हेर्नुहोस्। नेपालका उद्योग कल कारखाना किन बेचिए, त्यो बेचेर के फाइदा भयो, नेपाली किन विदेशमा जानु पर्यो त्यो खोज्नुहोस्। हिजो 7,000 वैदेशिक ऋण थियो 746 सालमा, अहिले 56,000 भयो, त्यो खोज्नुहोस्, त्यो पैसा कहाँ गयो? हामी त्यो भन्दैछौँ। एमसिसी किन चाहियो, यो हाम्रो आवश्यकता हो, त्यो खोज्नुहोस्। जे पनि गरेर तपाईँ औँठा छाप लगाइदिने हो भने त देश रहँदैन, पक्का कुरो हो। सबभन्दा ठुलो जुलुस काङ्ग्रेसकै छ, सबभन्दा ठुलो जुलुस माओवादीकै छ। अदालत हेर्नुहोस् त बन्द। जसले प्रधान न्यायाधीशलाई हटाउने अधिकार लिएर बसेका छ त्यो मतलबै गर्दैन। अनि युरोपियन युनियन र माओवादीका कार्यकर्ता आएर केही मुठीभर कार्यकर्ताले जम्मै प्यारालाइज गरिदिएका छन्। अनि त्यो बन्द गराउनेलाई पुलिसले पक्रेर बन्द गर्नु हुँदैन भन्नेलाई पुलिसले पक्रिन्छ, यसको विरुद्धमा आन्दोलन छन्, ती विरोधीवाला मान्छेलाई चाहिँ पक्रिन्छ। भनेपछि यो देशको जम्मै कुरो के भने असफल भयो, कुनै पनि चिज सफलतामा देखिँदैन। त्यसैले यसको एउटै अवस्था के हो भने नेपाली जनता जाग्नु पर्यो। केही जाग्दैछन्, हामी जगाउँदैछौँ, तर जो चाहिँ भाड छन् नि तपाईँको लम्पट काङ्ग्रेस र कम्युनिस्टका लम्पट कार्यकर्ता, यही काङ्ग्रेस र कम्युनिस्टका लम्पट कार्यकर्ता नै यो देशका सबभन्दा ठुला समस्या हुन्। जबसम्म तिनीहरूको बुद्धिमा बिर्को लाग्छ यो देश रहँदैन। तिनीहरूले जबसम्म विवेक प्रयोग गर्न छोड्छन् यो देश रहँदैन। कृपया तपाईँहरू विवेक प्रयोग गरिदिनु होला। तपाईँका नेताले, तपाईँका पार्टीले यो देशलाई के गरे, तपाईँलाई के गरे, तपाईँका परिवारका लागि के गरे, कति जनतालाई रोजगार दिए, यो कुरो मूल्याङ्कन गर्नुहोस्। हेर्नुहोस् त 30 वर्ष मेलम्ची आयोजना पानी खान पाउँदैन काठमाडौँका जनताले, तैपनि हामी चुप लाएर बसेका छौँ। यो के हो? यसको पछाडि हो के के औषधि खुवाइदिएछ नि यी हाम्रा काङ्ग्रेस कम्युनिस्टका पार्टीलाई आफ्ना कार्यकर्ताका लागि?
बुद्धि कोहीसँग पनि छैन। त्यसैले म काङ्ग्रेस र कम्युनिस्टका लम्पट कार्यकर्तालाई जाग्नका लागि म निवेदन गर्छु।
अब
राम्रो भएको भए सिङ्गापुर बनाइदिएको भए, सबले रोजगार पाएका भए, शिक्षा स्वास्थ्य निशुल्क भएको भए मै तपाईँहरूको पार्टीमा आउँथेँ।
बालकृष्ण सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। यी यावत विषयहरू छन्, उजागर भइराखेका छन्, मानिसहरूले सुन्ने बुझ्ने काम पनि गरिराखेका छन्, धेरै कुराहरू जनताले निहालिराखेको अवस्था पनि देखिन्छ। एउटा कुरा बताइदिनुहोस्, यो 7 गते फैसला हुँदैछ, तपाईँले रिट गर्नुभएको ललिता निवास प्रकरण जो बालुवाटार प्रधानमन्त्री निवासको प्रकरण छ, 7 गते यो फैसलाको स्थिति, यो चरण कहाँ पुगेको छ, हुने सम्भावना छ कि छैन र यो मुद्दाको अवस्था के छ आजसम्म बताउनुहोस् त।
अब यहाँ के देखियो भने, अब यो कस्तो भयो भने 4 दिन अगाडि सर्वोच्च अदालतका कर्मचारीले 7 गते निसु तोकियो भने त्यो निसु तोकिनुभन्दा अदालतको आन्दोलन अब चाहिँ सकियो कि यो गोला प्रथा भएपछि न्यायाधीश पनि अब काममा फिर्किने हुन्, त्यो फिर्किने परिस्थिति थियो।
7 गते त यो फैसला आउनेवाला हो, यही 7 गते होइन र?
अब फेरि यो 7 गते तोकेपछि त्यो परिस्थिति उल्टोतिर गयो। फेरि न्यायाधीशले मुद्दा हेर्न छोडे, फेरि देशभरिका अदालतलाई बारले चिठी लेखेर तपाईँ अदालत बन्द गरिदिनु होला र सायद अब के हो भने 7 गते फेरि फैसला हुन दिँदैनन्। 7 गतेसम्म न्यायाधीश पनि इजलासमा जाँदैनन् र सायद यो 7 गते नराएर यसलाई 2 महिना पछाडि अथवा 1 महिना पछाडि निर्णय सुनाउने तारिक दिएको भए नेपालको अदालत सुचारू भइसक्थ्यो। अब प्रधान न्यायाधीशले किन 7 गते तोके त उनी जानुन्। 7 गते तोकेपछि फेरि यो के हो भने बल्झियो, अहिले बल्झिएको अवस्थामा छ। अब 7 गते फैसला गर्न सक्छन् कि सक्दैनन्, मलाई सक्लान् जस्तो लाग्दैन। यसलाई त बहस गर्नुपर्ने, निर्णय सुनाउनु
यो खालि ललिता निवासको मुद्दाकै कारण पनि यो बवन्डर गरिएको हो।
100मा 100 यो। किन यो अनि आन्दोलन सुरु हुन्छ, अनि न्यायाधीश मुद्दा हेर्न छोड्छन्, अनि अदालत बन्द हुन्छ, वकिल बहस गर्न छोड्छन्।
जब मुद्दाको फैसला हुने दिन आउँछ तब आन्दोलन अहिले कुनै कार्य सम्पादन भएको छैन, पीडितहरूले न्याय पाउने कुरा सम्भावना छैन।
अहिले कुनै कार्य सम्पादन भएको छैन। हिजो जब यो चाहिँ तपाईँको गोला प्रथा भइसकेपछि न्यायाधीशहरू हाम्रो ठुलो विजय भयो, अब हामी मुद्दा हेर्छौँ भन्दै थिए। जब 7 गतेको ललिता निवासको मुद्दा निर्णय सुनाउनेमा गयो, अब आज फेरि ठ्याक्कै न्यायाधीश पनि मुद्दा नहेर्ने, वकिलले पनि, अदालतले बारले पनि जम्मै अदालतमा चिठी लेखिदियो मुद्दा नहेर भनेर। अनि वकिलले निवेदन पठाए जम्मैले। त्यसैले यो जम्मै खेल चाबी जम्मै पुष्पकमल दाहालको हातमा छ। पुष्पकमल दाहाल ललिता निवासमा माधव नेपाललाई र बाबुरामलाई फसाउन चाहँदैनन्। उनी चाहिँ के हो भने पछि सम्बन्ध पनि के हो भने यिनीहरूलाई पार्टी एक गराएर अथवा सिट एडजस्टमा चुनाव लडेर यो देशको शासक हुन जान्छन्। तर माधव नेपाल र बाबुराम फँसे भन्दै त पुष्पकमल दाहालको इच्छा त पुरा हुँदैन। त्यसैले म त के हो भने अरू यो अलिकति अगाडि जान्छ। अब नेपाली जनताले एउटा मात्रै आस्थाको केन्द्र अदालत थियो, त्यो अदालत पनि समाप्त भएको कारणले अब जनता जाग्ने बाहेक, जसले उही पहिले पहिले कम्युनिस्टका गीत थिए नि, कलम हुनेहरू कलम लिएर निस्क, बाजा हुनेहरू बाजा लिएर निस्क, त्यही खुकुरी हुनेहरू खुकुरी लिएर निस्क, केही नहुनेहरू आवाज लिएर निस्क, त्यही सिद्धान्त बमोजिम निस्के बाहेक यो देश बच्दैन। देश नबच्दा मैले मात्रै दुःख पाउने होइन, 3 करोड नेपालीले दुःख पाउँछ। यो कुरो चाहिँ सोच्नका लागि म 3 करोड नेपालीलाई भन्छु, 3 करोड नेपालीलाई मैले देखेको छु। मैले यो संविधान चल्दैन है त्यतिखेरै भनेको थिएँ। यो 12 बुँदे दिल्ली सम्झौता यो प्रयोजनका लागि आएको त्यतिखेर भनेको थिएँ। यी माओवादीको उद्देश्य यी राष्ट्रवादी होइन नि, माओवादी होइन नि, राओवादी त्यतिखेरै भनेको थिएँ। राओवादी देखिए। त्यसैले मैले अलिक टाढाको कुरो म देख्छु। त्यसैले म चाहिँ यो देश रहनुपर्छ भन्ने मान्ने बेलामा छु। अब देश चाहिन्छ तपाईँहरूलाई भने आउनुहोस्, हामी साथ बसौँ, एक ठाउँ बसौँ। होइन सिक्किम अफगानिस्तान बन्न तयार छ भने लाग्नुहोस् पुष्पकमल दाहालका पछाडि, केपी शर्मा ओलीका पछाडि, अनि चाहिँ शेरबहादुर देउपाका पछाडि। उनीहरूको गन्तव्यता सिधा प्रष्ट छ। त्यसैले म नेपाली जनतालाई अब जाग्नुहोस् भन्नका लागि म अनुरोध गर्छु। बारम्बार गरेको छु, तर जागेका पनि छन्, तर त्यतिले पुगेन, त्योभन्दा थप जाग्नु पर्यो।
हवस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, तपाईँहरूलाई पनि धन्यवाद।